धेरैलाई लाग्छ कि म्यानेजमेन्ट भनेको केवल एउटा साइन्स पढ्न नसकेपछि पढ्ने अप्सन हो र खासै करियर अप्सन भन्ने हुन्न, बाहिर नै जानुपर्छ। तर त्यो सत्य होइन। मजाले प्राइडले म्यानेजमेन्ट गर्न सक्नुहुन्छ। आजको भिडियोमा हामीले म्यानेजमेन्ट पढेका स्टुडेन्टको लागि करियर अप्सनहरूबारे कुरा गर्छौँ। यदि तपाईँलाई यस्तै कन्टेन्टहरू मनपर्छ भने मलाई फलो गर्नुहोला, अझै राम्रो बनाउनको लागि हौसला मिल्नेछ। म्यानेजमेन्ट पढेपछि धेरै करियर अप्सनहरू नेपालमै छन्। तपाईँलाई banking, marketing, sales, financial analytics, project management, supply chain, HR, human resource management, international business, accountant र म्यानेजरियल लेभल, सिए, एसिसिए जस्ता अनगिन्ती क्षेत्रहरूमा करियर बनाउन सकिन्छ। तर हामीले बुझ्नुपर्छ कि धेरै स्टुडेन्टहरू केवल नियमित कलेज पढेर स्किलहरू विकासै नगरी बस्छन् र त्यसले करियर अप्सनहरूलाई छुट्याउँदै जान्छ। हामीले accounting skill, communication skills, leadership र प्रब्लम सल्भिङ स्किल्सहरू र अरू सर्टिफिकेट कोर्सहरू, आफ्नो अगाडि करियरमा चाहिने स्किल्सहरू क्लास 11देखि नै विकास गर्नुपर्दछ। जब हामी ब्याचलर्स लेभलमा पुग्छौँ, इन्टर्नसिप्सहरू गरेर जुनियर लेभलमा काम गर्दै जाँदा ब्याचलर्स सकिँदासम्ममा हामीलाई त्यो एक्सपिरियन्स र स्किलले एउटा राम्रो पोस्टमा जान सजिलो हुन्छ। उदाहरणका लागि यदि तपाईँ फ्युचरमा अकाउन्टेन्ट बन्न चाहनुहुन्छ भने क्लास 11देखि नै अकाउन्टिङलाई ध्यान दिँदै गर्नुहोस्। अकाउन्टिङ सफ्टवेयर जस्तै क्विकबुक, जेरो, ट्याली सिक्नुहोस् अनि अकाउन्टिङ सर्टिफिकेट पनि लिनुहोस्। जब तपाईँ ब्याचलर्स सक्नुहुन्छ, पार्ट टाइम वा इन्टर्नसिपहरू गरेर जुनियर एकाउन्टेन्टको रूपमा काम गर्नुहोस्। अनि जब तपाईँले ब्याचलर्स पुरा गर्नुहुन्छ, अकाउन्टेन्टको लागि चाहिने ब्याचलर्स डिग्री पनि पाइसक्नु भएको हुन्छ र तपाईँले अब अकाउन्टेन्ट हुँदै सिनियर अकाउन्टेन्टसम्म जाने बाटो खुल्दै जान्छ। यदि तपाईँलाई यी करियर अप्सनहरूमध्ये कुनै अप्सनको डिटेल्समा जान्न मन छ भने तल कमेन्ट गर्नुहोला, म अर्को भिडियोमा डिटेल्समा बनाउने छु।